अम्बो अचार चाहिँ दामी यार, ट्राई it. WhatsApp कुजाङको अनि नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु ब्याक इन the kitchen. यदि किचनमा खाना सब्जी बनाएको भन्दा पनि बनाइसकेछ र पनि मैले भिडियो स्टार्ट गरिसक्यो। किन भन्दाखेरि अघि स्टार्ट गर्ने भनेको थियो, अघि चाहिँ मेरो फोनको ब्याट्री प्रब्लम हुनाले चाहिँ अहिले स्टार्ट गर्दैछ। यदि हेर्नु मन लागेको छ भने हेर्नु होला, हेर्नु मन लागेको छैन भने नहेर्नु होला, स्किप गर्नु होला। अहिले भने चाहिँ के बनेको कान्छी?
यो अचारको लागि हो, खुर्सानी फ्राई गर्ने।
अम्बो कस्तो खोर्सानी छ त यहाँ।
उयो भेन्टिलेसन अन गरेको।
अम्बो अन्त त्यसको साथमा एकदम अचार चाहिँ बनिन्छ क्या, हामीसँग चाहिँ अचार चाहिँ बनिन्छ क्या। टमेटो ल्याउन छिटो, के खालको देख्न सक्नुहुन्छ खोर्सानी है। अनि यहाँ है प्याज थुक्रै काटेको धनियाँ है, धनियाँ टक्कसँगले भएको छ। सब्जीमा चाहिँ के छ आज?
सब्जीमा चाहिँ आज फुलकोपी, खुर्सानी, चिज।
यत्तिको बनेन भने त कहाँ हुन्छ, मिठै हुँदैन नि त होइन। मेरो मोबाइलमा सबै लाग्यो क्या, तेल लागेछ तेल, यत्तिको त हुनु पऱ्यो नि त। त्यही हो मेरो किचनमा welcome छ फेरि। यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ।
अब कुट्ने छैन, विदेशमा छ भने कि त्यो कुटिँदैन हातले।
यो चाहिँ यसलाई चाहिँ तातो तातोमा उयो गरिहाल्नु पर्थ्यो नि, तातो तातोमा अहिले गरिहाल्नु, हातले यस्तो गर्नु मजाले गर्नुपर्छ क्या,
पहिला पर्छ नि।
गर्नु दामी हुन्छ त्यो।
टिम्बुर भन्दा टिम्बुर लाउनु मान्दैन,
टिम्बुर चाहिँ पर्दैन, मिठो लाग्दैन मलाई।
कस्तो दामी।
दामी भयो अचार।
अनि आज छैन नि हेर, ज्यार भएर टोपी दुईटा लुगा लगाउने कस्तो भएर हामजाएको जस्तो देखिरहेछ नि त। ज्यारो कस्तो भएको थियो र।
अम्बो अचार त खतरा भएछ त।
अब धनियाँ लाउनुमा चाहिँ झन् खतरा हुन्छ।
अम्बो अचार त दामी भएछ या, दामी भएछ त, दामी। अब यो झन् स्पेसल हो नि त, स्पेसल होइन एकदम। अम्बो यो चाहिँ यता हाम्रो ब्रदरको हो, एउटा टिपेर लाउनु पर्छ कि हौ यहाँनिर नलगाउनु होला तर। यहाँ देख्न सक्नुहुन्छ प्याज छ है, त्यसपछि टमेटो हल्का फ्राई गरेको, सुकेको खोर्सानी होइन, अनि चिज लगाएको, त्यसपछि धनियाँ, यो चाहिँ हुनु पर्यो एकदमै। सो त्यही हो, कुकिङ भइसक्यो, अब इटिङतिर जानुपर्छ होला। कुकिङ सक्यो, इटिङ है। अब यो भिडियो चाहिँ रिक्वेस्ट फ्रम हाम्रो लोबजङ डेन्डु ब्रदर होला, उसले चाहिँ रिक्वेस्ट गरेको थियो मुकबाङ पनि बनाउनु भनेर। या सो हामी आएको छु अब फर्स्ट टाइम होइन लाइफमा यसरी। ल चेस खाँदैछु दुईजना चाहिँ, के गर्ने यस्तै छ। अम्बो अचार चाहिँ दामी यार,
भात कति कति पस्केको छ,
त्यस्तो चाहिँ के भएर नि त तिमी त। अम्बो अचार चाहिँ पिरो चाहिँ दामी, अति पिरो होइन।
टेस्ट दामी भएछ नि।
यो अचार चाहिँ ट्राई it. अम्बो यो खोर्सानी पिरो रहेछ है, मैले लिएको
पिरो छ, सुकेको छ नि। ए त्यो टमाटरमा लगाएको खालको टाइपको रहेछ।
फर्स्ट टाइम है हामीले भात खाएर भिडियो बनाएको।
तिमीले
अनि
पिरो या एकदम गोर्खे स्टाइलमा खाइन्छ हामी त मुद्दा भात यस्तो हो, गोर्खे स्टाइलमा।
कम खाइँदैन नि है, अझै थप्नुपर्छ होइन र?
अँ
मिठो छ,
सब्जी त मिठो छैन,
कस्तो छैन मिठो
यो अचार चाहिँ मिठो।
सब्जी झन् कस्तो मिठो या।
पिरो या
के भएछ? अचार लगाइदिउँ अहिले,
यो धनियाँको गन्ध मिठो हो क्या।
भात लगाएर खाऊ। अचार खाँदैन भने चाहिँ फेरि थप्यो त अन्त।
भात त सकिगयो,
भात लगाएर खाऊ।
बेसी नखाने भयो भयो भयो, कति लगाइदिएको हो अम्बो, यो भात नै धेरै भयो नि
खानु डड्डे होला त्यस्तो त। अचार भयो कि अलिक लगाइदियो।
अम्बो। अच्छा छ, कति बेसी भयो क्या।
अचार मैले त फर्स्ट टिपै खाएको छैन, तिम्रो सेकेन्ड टिप छ।
सेकेन्ड टिप हो तिम्रो सबैको
फर्स्ट टिप हो, फर्स्ट टिप हो। तिम्रो त फर्स्ट टिप भनेपछि सेकेन्ड टिप बेसी छ। साम्याङ भन्दा पनि पिरो भएछ नि आज त अचार त।
होइन होला।
होइन, एकदम प्योर भुटानी स्टाइल भएछ टेस्ट, भुटानको सेम पिरो।
यो के भन्नु मिठो नभएको,
यो झन् कस्तो मिठो।
मलाई मिठो भने अचारै मिठो, अचारले मुख उयो गरेछ हौ
भातसँग पानी खानु हुँदैन त।
भन्छ नि भन्नेले त, हुन त हुँदैन।
भात झन् 7 बजीतिर खाउँ है भनेको त भ्याट्टै माने भए पो।
भोक लागेको के गर्नु, हिजो खाएको मात्रै, हिजो त्यो नुडल्स खाएको, एक दिनभरि केही खाएन नि त।
एक दिनमा भात खायो त राम्रो त, कति खान्छ। अचार लगाइदिउँ कि लगाइदिन?
तिम्रो चाहिँ यस्तो थाल भएर देख्दैन रहेछ नि भात त,
मेरो एक टिप मात्रै हो।
एक टिप भए पनि दुई टिप भए पनि जस्तो भयो नि।
मेरो चाहिँ नि यस्तो भात देख्दैन अरे, कस्तो मिठो नि।
मेरो चाहिँ थाल ठुलो भएर भात धेरै देखेको।
हो, तिमीले थाल ठुलो अनुसारमा भात पनि त्यत्रै खान्छ।
तिम्रो यहाँ गहिरो हुन्छ, गहिरोमा भात कति पसेको हुन्छ।
प्रदीपले भनेको जस्तै पारा, उसको थाली यत्रो छ कि ठुलो न ठुलो, उसले त्यो हर्केसको 2 टिफिन भात जसले हुन्छ, त्यहाँदेखि हाम्रो चाहिँ यत्रो सानो टिफिन हुन्छ भात, उसको चाहिँ थाल ठुलो पनि भात बेसी देखेको अरे, हाम्रो चाहिँ त्यो टिफिन सानोभन्दा सानोमा खाँदी खाँदी लिएर हामीले भात बेसी खान्छ भन्छ नि। तिमी पनि त्यस्तो पारा नगर्नु न। अचार खाँदैन बाहिर छ नि, आम्मामा डल्लो छ,
ल छ लगाउन अलिकति भुटी पोल्छ होला है यो अचारले।
भुटी पोल्छ नि। कति लगाइँदैन, यतिकै बेसी हुन्छ। हेर फेरि यति हो, आम्मा 3 खेप थपेँ तिमीले त।
दुई खेप हो।
हो योसँग 3 खेप भयो, फर्स्टको उयोसँग कस्तो कुरा रहेछ। अचार थोरै खाएको छैन आज, पिरो के साह्रो मिठो भएको हो।
यो सब्जी त मिठो जिल्ला सानो हो।
भक्कु खाइसकेर अगाए भन्नु चाहिँ मिठो छैन।
अब फ्याँक्नु चाहिँ हुँदैन नि त, त्यही भएर चाहिँ
अचार साह्रो मिठो नि हिजोको भन्दा नि मिठो थोरै खानु मैले त।
होम्बा।
फ्राई गरेपछि टेस्ट चाहिँ प्योर आउँछ हौ नि एकदम। होइन अचार फेरि अलिकति थपेर खानु पऱ्यो हो।
होइन होला हौ।
हो नि कस्तो। ल माशाल्लाह, तिमी अलिक लगाइदेऊ के, अलिकति लगाइदेऊ होला हो। ल
त्यो भात चाहिँ अलिकति लगाऊ त, दुई थाल भयो,
ल अचार म त भात खाइ साह्रो ढिलो नि, फेरि खाएर सक्दैन त।
दुई थाल मात्रै सक्छ है बिस्तारै।
2 थाल खाँदैन, 1 थाल मात्रै खान्छ।
सक्दैन
दुई थाल खाएको जस्तो लाग्छ तिमीलाई मान्छे देख्दा?
कुनै चाहिँ त्यस्तो हुन्छ नि त, जिउमा लाग्दैन नि त, भात त खान्छ नि धेरै। तिमी त्यस्तै हो। हामी त्यति खायो जति खायो त्यति लाग्ने खालको, केही खाएन भने लुते भइहाल्ने खालको। म जिउमा
म बेसी खाँदैन हौ, फेरि भात खाइसके के के खान्छ भनौ न।
गुलियो भयो यो त।
ए त्यसरी नफ्याँक्नु है, भात खाइसकेर मुख खाली हुँदैन फेरि चिप्स अरे वाइ वाइ वाइ
why why chips lace
junks नखाने खास गरी हुनु त नखानु पर्ने। मलाई के भयो भात 2 थाल खाएर पनि फेरि यस्तो राको रोको के के खाएन भने त
यति मिठो अचार नबनाउनु है, भात धेरै रुच्दैछ।
भात 4 थाल खानु
साँच्चै भनेको है, यस्तो साह्रो त नगर्नु है,
झन् मोटो हुँदैछ होइन।
यस्तो अचार नबनाउनु है भोलिदेखि। भात यति धेरै जाँदैछ भात। यसो सब्जी त साह्रै नमिठो नमिठो बनाउनु, अचार त्यस्तो नबनाउनु है चाहिँ।
मिठो नि आज त, अचार त थोरै खानु भोक दुखेर मर्छ।
लास्ट
हाम्रो चाहिँ फेरि मासु पकाउने भएर सब्जी दुइटै पकाउनु पर्छ, नन भेज भेज अचम्म छ नि है।
आज नि सब्जीको मात्रै, कोपीको मात्रै सब्जी खाउँ है भनेर मान्दैन, ससेज खानुपर्ने अरे।
अहिले क्यामेरा बन्द गर्ने फेरि एकताल खाने होला।
अब वाइवाई खानुपर्छ। यो खोर्सानी उफ्रेको छ नि चटपटे बनाएर। यत्रो अचार दामे दामे।
Thank you guys, यस्तै मिठो मिठो कमेन्टहरू गरिदिनु होला सकेसम्म होइन,
कमेन्ट होइन, हामीलाई सजेस्ट गर्नु कस्तो कस्तो के गर्नुपर्ने, तपाईँहरूले के भन्दैछ हामीले पनि त्यो ट्राई गर्छु बनाउने है।
सकेसम्म भिडियो चाहिँ कन्टिन्यू लगाउँ भनेर हो है। यसरी खायो भनेर के अनर्थ अन्य के भन्छ नि, अनर्थ अलिकति नेगेटिभ नसोचिदिनु होला भन्ने कुरा हो। म चाहिँ के गर्नु,
हामी त यस्तै हो, यति नै खान्छ, खान नपाए जस्तो नसम्झिनु होला, यस्तै हो गोर्खा स्टाइल है।
अनि त्यही हो, गर्मी एकदमै एकदमै गर्मी बढेको छ कुवेतमा,
एकदमै गर्मी हो, तर आज एकदमै खोर्सानी खाएको चाहिँ भोलि चाहिँ के हुने हो।
एकदमै गर्मी बढ्न थालेको छ कुवेतमा। त्यसले गर्दाखेरि बाहिर घुम्नु जानु सकिँदैन है, त्यही आउँदा जाँदा ड्युटी आउँदा जाँदा मात्रै हो, त्योदेखि बाइक फाल्टु बाहिर फ्याट्टै जानु सकिँदैन। त्यसैले मैले रिसेन्टली 2-3 दिन चाहिँ कन्टिन्यू यसरी घरभित्रै इन्डोर भिडियोजहरू सुट गरेको छ। I hope तपाईँले इन्जोय गर्नुभयो होला है। सो त्यो भन्दै thank you फेरि वान्स अगेन हाम्रो लोबजङ डेन्डुप दोर्जी रहेछ हौ नाम चाहिँ, ब्रदरलाई कमेन्ट सजेसनहरू गरेकोमा त्यो अनुसारले मैले भिडियोजहरू पनि बनाएको थियो। धलीले दुःख सुखको भए पनि हेरिदिएछ, thank you होइन। यसरी नै सबैजनालाई जो जतिले हेर्नुहुँदैछ धन्यवाद छ सबैजनालाई, thank you. यसरी नै लभ र माया सपोर्टहरू बाँड्दै जानु होला। एकबारको जिन्दगीमा के छ त लिएर जानु, 3 थाल भात चाहिँ खानु। Bye bye.